टोखा 9 नम्बर वडाले चाहिँ गङ्गपु भनेको यो 77 जिल्लाका चाहिँ विभिन्न जिल्लाबाट आएका क्राइम गर्ने विभिन्न खालका मान्छे आउने भएर विशेष गरी यो खोलाको किनार विष्णुमती लिङ्क रोडमा चाहिँ धेरै चाहिँ घटना घटिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले यो वर्ष हामीले चाहिँ 77-78 मा चाहिँ अब विकास भनेको चाहिँ ढल, खानेपानी, बाटो मात्रै नभएर यो सुरक्षा, शान्ति सुरक्षा पनि जनता चाहिँ शान्ति सुरक्षा अमन चैनले चाहिँ बाँच्न पाउनुपर्छ भन्ने त्यो पनि एउटा विकास भएको कारणले गर्दा यो विकासको चाहिँ एउटा महत्त्वपूर्ण कार्य भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले टोखा 9 नम्बरले 9वटा सिसी क्यामेरा चाहिँ यो क्राइम क्षेत्र विष्णुमती लिङ्क रोडमा राखेका छौँ र यसलाई हामी क्रमशः विस्तार गर्दै जानेछौँ। यो चाहिँ अहिले टोखा 9 को चाहिँ आफ्नो बजेटको 5 लाख रुपियाँले चाहिँ यो सिसी क्यामेरा जडान गरेका छौँ। हामीलाई पक्कै लागेको छ सुरक्षा निकायका साथीहरूलाई पनि धेरै सपोर्ट हुनेछ र यो क्षेत्रमा रहने जनताहरूलाई यसले सुरक्षाको अनुभूति हुनेछ। र फेरि बाँकी हामीले चाहिँ अर्को 20 लाखको हामी क्यामेरा राख्न टेन्डर गरिराखेका छौँ। अब मेयर साहबले पनि अब मेयर उज्यालो बत्तीको पनि अस्ति हाम्रो टेन्डर आइसक्यो, किनभने त्यो पनि एउटा जनतालाई भरे सुरक्षाको प्रत्याभूति हुनको लागि त्यो उज्यालो पनि चाहिने भएर त्यो पनि टेन्डर खुलिसकेको छ। यो हेरिदिनु पर्यो।
यो त्यही 9-10 हजार पर्छ सर। के यताबाट जाने सर?
तलबाट हो
यो नत्र आनन्द टोलबाट जाने कि? यो सुरुको हो सर, यो जुन ह्यान्डल छ नि, यो परसम्म जाने।
यो वडा कार्यालय छिर्नेदेखि उता शिव मन्दिरसम्म देखियो यसले अहिले।
हजुर। अनि अर्को छ तपाईँको यसमा यो वडा अफिस, त्यो भित्र जाने बाटोमा छ नि, अफिस यहाँ छ। अनि।
तर्फबाट, वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले हिजो निर्वाचनको बेला जे जनताको बिचमा प्रतिबद्धताहरू राखेका थियौँ, त्यो प्रतिबद्धता अनुसार हामी निरन्तर विकास निर्माणमा जुटिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ कि टोखा नगरपालिकाभित्र धेरै गतिमा विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् र धेरै कामहरू सम्पन्न भइसकेको अवस्था पनि छ र केही केही वडाहरूमा त अर्को वर्षदेखि हामीले पूर्वाधारतर्फभन्दा पनि यस्तै अरू गतिविधिमा बजेटहरू लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। हामीले 90% विकास निर्माणका कामहरू सकिसकेको अवस्था पनि छ र त्यो सन्दर्भमा आज हामीले हाम्रो थोरै पैसा वडाबाट विनियोजित भएको पैसा तत्काल अहिले तिहार अगाडि भए पनि यो क्राइमलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले 9वटा सिसिटिभी जडान गरेका छौँ। त्यो अब हामीले यो विष्णुमती करिडोरमा 4वटा राख्यौँ भने हाम्रो 9 नम्बरको सिमाना कभर हुनेछ। त्यो पनि हामी लगत्तै पुरा गर्ने अभियानमा छौँ। त्योसँग जोडिएको हामीले प्रहरी साझेदारी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत 2 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। त्यो पैसा पनि यही विष्णुमती करिडोरको सिसिटिभी जोड्नका लागि हामी अब तत्काल जोडेर त्यो पैसाबाट यो हामीले बाँकी कामलाई पुरा गर्ने भन्ने हामीले सोच बनाएका छौँ। र त्योभन्दा बाँकी हामीले छुट्याइएको बजेट वडाले फेरि छुट्याएको छ। त्यो बजेटलाई हामी तिहार पछाडि त्यसको व्यवस्थापन गर्दै सिसिटिभीहरू अरू महत्त्वपूर्ण गल्लीहरूमा पनि हामी राख्ने अभियानमा जुटिरहेका छौँ। त्यो सँगसँगै हामीले अहिले आदरणीय मेयर साहबको थोक आदेशबाट यो तिहारभन्दा अगाडि 10 लाख रुपियाँको बजेट बराबरको सडक बत्तीहरू पनि हामी हालिरहेका छौँ। अहिले हाम्रो काम भइरहेको छ, सडक बत्तीको पनि हाम्रो काम भइरहेको छ। म यो तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आदरणीय मेयर साहबले हामीलाई बजेट दिनुभएको छ, त्यो पैसा हामी खर्च गरिरहेका छौँ र यो तिहार अगाडि हामीले 10 लाखको सडक बत्तीहरू पनि फिट गरिसक्नेछौँ। र त्यो पछाडि हामीले फेरि वडाले विनियोजन गरेको सडक बत्तीको पनि हाम्रो टेन्डरको प्रोसेसमा गइसकेको छ। हाम्रा प्राविधिकहरूले त्यसलाई प्रोसेसमा लगिसक्नु भएको छ। त्यो पनि हामी तिहार पछाडि सडक बत्तीहरू महत्त्वपूर्ण ठाउँमा राख्नेछौँ। त्योभन्दा बाहेक हाम्रो नगरपालिकाले मेयर उज्यालो कार्यक्रम र मेयर सिसिटिभी कार्यक्रम भनेर हामीले बजेट विनियोजन गरेका छौँ। त्यो पनि दुवै काम हाम्रो निरन्तर अगाडि बढिरहेको छ र यहाँहरूको बिचमा मेयर उज्यालो कार्यक्रम र मेयर सिसिटिभी अन्तर्गतका पनि कामहरू, अधुरा कामहरू हामीले त्यसलाई पुरा गर्नेछौँ। गङ्गापुर चोकदेखि हामी जाल्पा चोक हुँदै धनेश्वर हुँदै टोखासम्मको रोड, यता सामाकोशी चोक हुँदै माथि झोरसम्मको रोड र धापासीका अरू रोडहरूमा पनि हामीले सीसीटीभी र के अरे सडक बत्तीहरू चाहिँ हामी त्यो जोड्ने गरिएका छौँ। र विष्णुमती करिडोरको त हामीले यो सुरुवात गरेर आज मेयर साहबले उद्घाटन गरिरहनु भएको छ। म मिडियाका साथीहरूलाई पनि गरेका सकारात्मक कुराहरूलाई टोखा नगरपालिकाले गरेका अभियानहरूलाई चाहिँ यहाँले आफ्नो मिडिया मार्फत प्रसारण गरेर टोखा नगरपालिकाका आदरणीय प्रमुख लगायत जनप्रतिनिधिहरूले गरेका कामको श्रेय जनताको बिचमा पुर्याउनका लागि म आदरणीय पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि हामीले गरेका यस्ता अभियानहरूमा सुरक्षाकर्मीको तर्फबाट भन्नुपर्दा नगर प्रहरी हाम्रो नभई रहेको अवस्था हामी त्यो प्रोसेसमा गइसकेका छौँ, तर अरू प्रहरी साथीहरूले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। यो सीसीटीभी पनि हामीले सुरक्षाकर्मीसँग समन्वय गर्दै सुरक्षाका कुराहरूलाई मापदण्डलाई पुरा गर्नका निम्ति हामी यो अभियान चालिरहेका छौँ। यसमा ट्राफिक प्रहरीको पनि अहम भूमिका छ र अरू प्रहरीहरूले पनि यत्तिकै सहयोग गरिरहनु भएको छ। र सिङ्गो सामुदायिक प्रहरीदेखि लिएर यो बिटलाई व्यवस्थापन गर्ने कुरामा हामीले अहिले भर्खरै वडाले 5 लाख रुपियाँ खर्च गरेर यो जस्ता चुहिएको अवस्था थियो, काली लाग्दो अवस्था थियो, त्यसलाई पनि व्यवस्थापन गर्दै यसको सिलिङ राख्ने कुरादेखि लिएर तल फाउन्डेसन बनाउने कुरादेखि लिएर हामीले सबै यो 9 नम्बरले यो गरेको छ। यो सिङ्गो टोखा नगरपालिकाले गरेको, म यसरी भनिरहेको छु कि यो 9 नम्बरले मात्रै गरेको होइन, सिङ्गो टोखा नगरपालिका श्री प्रकाश अधिकारीज्यूको नेतृत्वमा रहेको टिमले गरेको। यो कुरा मिडियाका साथीहरूले पनि बाहिर लाँदै भोलिका दिनहरूमा पनि हाम्रा अभियानहरूलाई यहाँले आफ्ना मिडिया मार्फत राखिदिन म अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
ले विनियोजित गरेको 5 लाखको बजेटबाट हाम्रो यस क्षेत्रको सुरक्षा संवेदनशीललाई मध्यनजर गरेर जुन अब यो क्राइम हुनुबाट जोगाउनको लागि अथवा क्राइम त हुन्छ नै, क्राइम कसले गर्यो भनेर पत्ता लगाउनको लागि जुन एउटा सञ्चारमा महत्त्वपूर्ण जुन भूमिका खेल्न सक्छ भन्ने मध्यनजर गरेर चाहिँ टोखा नगरपालिका वडा नम्बर 9 ले जुन आज सिसी क्यामेराको जडानको कार्यक्रमको आयोजना गर्नुभयो र आज उद्घाटन समारोह पनि यहाँले गर्नुभयो। सर्वप्रथम जनताको भावनालाई प्रतिनिधित्व गर्दै, जनताको विश्वासलाई आत्मसात गर्दै जुन यहाँहरूले सिसी क्यामेरा जडान गर्नुभयो, सर्वप्रथम म नगर प्रमुखको हैसियतले वडा नम्बर 9 का सम्पूर्ण जनप्रतिनिधि र जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। अब आज हामीले जुन जिम्मेवारी सम्हालेको लगभग 3.5 वर्ष बित्दैछ। आजभन्दा 3.5 वर्ष अगाडि हामी जनताको अभिमत प्राप्त गर्नको लागि जनसमुदायले हामीले धेरै कुरा राखेका थियौँ। त्यो बेलामा हामीले आमसभा पनि गरेका थिएनौँ, कोणसभा पनि गरेका थिएनौँ। हामीले अपिल मात्रै जनताको सामु के अरे सम्प्रेषण गरेका थियौँ। हामीले धेरै कुराहरू त्यहाँ इङ्गित गरेका थियौँ। हामीले के भनेका थियौँ भने हामीलाई विश्वास गर्नुहोस्, हामी टोखा नगरपालिका बनाएर छाड्नेछौँ। तपाईँहरूको जो विश्वासलाई हामी कदर गर्नेछौँ, तपाईँहरूको विश्वासलाई विश्वासघात गर्ने छैनौँ भनेर जुन हामीले जनताको माझमा हाम्रा धारणाहरू राखेका थियौँ, त्यसैलाई मध्यनजर गरेर सिङ्गो टोखा नगरवासीहरूले हामीले जनप्रतिनिधि बनाउनु भयो, विश्वास गर्नुभयो र आज स्थानीय सरकारको जनप्रतिनिधिको रूपमा भूमिका हामीले निर्वाहन गरिरहेका छौँ। गणतन्त्र पछिको पहिलो जनप्रतिनिधिको रूपमा हामीले जिम्मेवारी सम्हालिरहेका छौँ र ती जनसमुदायको विश्वासलाई ग्रहण गर्दै, आत्मसात गर्दै हामीले हाम्रा परियोजनाहरूलाई अगाडि सारेका थियौँ। र आज मलाई लाग्छ टोखा नगरपालिकामा पूर्व वक्ताहरूले पनि भनिसक्नु भइसकेको छ, 70 देखि 75% कामहरू हामीले विभिन्न परियोजनामा सम्पन्न गर्नतिर हामी लागिरहेका छौँ। यो वास्तवमा हामी जनप्रतिनिधिको जित होइन, यो सिङ्गो टोखा नगरवासीको जित हो। आजको यस महत्त्वपूर्ण घडीमा म टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यदि उहाँहरूले त्यो विश्वास हामीलाई नदिएको भए, त्यो विश्वास नगरेको भए आज त्यो अवसरबाट हामी वञ्चित हुन्थ्यौँ। आज त्यो अवसरबाट जुन हाम्रो परिस्थिति के हो, हामी को हौँ भन्ने कुरा वास्तवमा यहाँहरूकै अभिमतबाट जुन निर्वाचित भइसकेपछि जब हामीले कार्यलाई अगाडि बढायौँ, द्रुतगति साथ हामीले हाम्रा जिम्मेवारीलाई पुरा गर्नतिर हामी लाग्यौँ र आज केही हदसम्म भए पनि आज टोखा नगरपालिकाको गरिमा बढ्न सफल भएको छ। आज मलाई खुसी लाग्छ, हरेक ठाउँमा टोखा नगरपालिकाको चर्चा हामीले सुनिरहेका छौँ। हरेक व्यक्तिले साँच्चै नै टोखा नगरपालिकाको आम जनप्रतिनिधि, आम जनसमुदाय जस्तो हुनुपर्छ भन्ने किसिमको छलफलहरू, विचार विमर्शहरू हरेक ठाउँमा पाएको मैले सुनेको छु। र पत्रकार मित्रहरूले पनि टोखा नगरपालिकाको वस्तुस्थितिलाई मध्यनजर गरेर उहाँहरूले यहाँको जुन अवधारणाहरू आफ्नो सूचना माध्यमद्वारा जुन उहाँहरूले लिपिबद्ध गर्नुभएको छ, उहाँहरूले सूचना माध्यमद्वारा प्रकाशित गर्नुभएको छ, ब्रोडकास्ट गर्नु भइरहेको छ। यदि हामीले नगरेको भए, यहाँको जनता र जनप्रतिनिधि मिलेर नगरेको भए वास्तवमा उहाँहरूले भनेको त्यस्ता कुराहरू लेख्न पाउनु हुने थिएन। त्यसकारणले यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्छ। हामी विकासको निर्माणको सन्दर्भमा किन नहोस्, जब भनेको देशमा कोभिड सुरु भयो, कोभिडको सन्दर्भमा किन नहोस्, टोखा नगरपालिकाले होइन जनताको विश्वासलाई आत्मसात गरी शिरमा भनेको मतलब राखी हामीले हाम्रा योजनाहरू अगाडि बढाइरहेका छौँ। आज टोखा नगरपालिकाले एउटा सानो नगरपालिका हो, टोखा नगरपालिका एउटा स्थानीय सरकार हो। स्थानीय सरकार भएर पनि तपाईँ कोभिडको समयमा हामीले तिब्बतको भनेको चाइना सरकारको तिब्बतको जो नागो सिटीबाट तपाईँ 1 करोड 60-65 लाखको हामीले सामान ल्याउन सफल भयौँ। त्यो टोखा नगरपालिकाको गर्वको कुरा हो, एउटा गर्व गर्ने लायक विषय हो त्यो, होइन? त्यो बेलामा हामीले ल्याएको सामान आज प्रयोगमा व्यापकता आइरहेको छ, होइन? हाम्रा स्वास्थ्यकर्मीहरूले प्रत्येक दिन भनेको मतलब तपाईँ PCR test गरिरहेका छन् हामीले ल्याएको सामानबाट, होइन? तपाईँ PPE त्यही लगाएको छन्, मास्क त्यही लगाएको छन्, सेनिटाइजर त्यही प्रयोग गरेका छन्, तपाईँ के अरे यो ग्लोभ त्यही प्रयोग गरेका छन्, ग्लास त्यही प्रयोग गरेका छन्, सुज त्यही प्रयोग गरेका छन्। आज हामीले यदि ल्याउन नसकेको भए आज टोखा नगरपालिकाले लगभग 1.75 करोडको सामान खरिद गर्नुपर्ने परिस्थिति हुन्थ्यो।